यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष, पूर्व उप प्रधानमन्त्री र अर्थमन्त्री विष्णुप्रसाद पौडेल हुनुहुन्छ। पौडेलजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
देशको अर्थतन्त्रलाई एमाले अहिले कसरी समीक्षा गरिरहेछ भन्नुहोस् त? हामी सङ्कटमै छौँ,
अनि हामीले अस्ति पत्रकार सम्मेलन मार्फत आफ्नो दृष्टिकोण सार्वजनिक गरेका छौँ। यो वास्तवमा अहिले चाहिँ देशको अर्थतन्त्र जोखिम उन्मुख छ र यो अवस्थाबाट मुलुकलाई जोगाउनको निम्ति सार्थक पहल र सार्थक हस्तक्षेपको आवश्यकता छ।
तर पनि गभर्नरलाई हटाइसकेपछि तपाईँ रुष्ट हुनुभएको छ र गभर्नरको बचाउमा एमाले किन लाग्यो मलाई बताउनुहोस् त विष्णुप्रसाद पौडेलजी।
प्रश्न के हो भने गभर्नरमाथि जुन प्रकारले निलम्बनको कारवाही गरिएको छ गभर्नरलाई हटाउने उद्देश्यको साथमा, यो कुनै पनि दृष्टिकोणले यो निर्णय औचित्यपूर्ण छैन। यो निर्णयको कुनै आधार छैन। जस्तो कि तपाईँले देखिरहनु भएको छ, एमालेको कुरा छोड्नुहोस् न, अहिले नेकपा एमाले भन्दा बाहिर स्वयं सत्तारूढ दलभित्रै पनि नेपाली कङ्ग्रेसका कतिपय नेताहरूले, माओवादी केन्द्रका कतिपय नेताहरूले, विभिन्न अर्थशास्त्रीहरूले, मिडिया क्षेत्रले सबैले सबैले चाहिँ यो गलत निर्णय भयो। जति बेला चाहिँ मुलुक यो आर्थिक सङ्कटतर्फ मुलुक उन्मुख भइरहेको छ, यस्तो बेलामा राज्यका सबै सम्बद्ध निकायहरूका बिचमा राम्रो कोअर्डिनेसन भएर चाहिँ मुलुकको अर्थतन्त्रलाई सम्हाल्ने काममा लाग्नुपर्नेमा अनि गभर्नरमाथि चाहिँ यो चाहिँ यस प्रकारको कारवाही यसले चाहिँ मुलुकलाई झन्, मुलुकको आर्थिक अवस्थालाई झन् धेरै डिटोरेट गर्छ भन्ने विश्लेषणका साथमा सबैतिरबाट आलोचना भइरहेको छ।
होइन, आलोचना भइरहेको छ।
यो
मैले अर्थमन्त्रीसँग पनि अन्तर्वार्ता लिएको थिएँ, मैले पनि उहाँलाई धेरै प्रश्नहरू सोधेको थिएँ, तर पनि अहिलेको अवस्थामा छ नि उहाँले भन्नुभयो बाध्यता हो, सरकारलाई गभर्नर हटाउनु पर्ने आवश्यकता पर्यो, किनभने उहाँले काम गर्नु भएन, सरकारलाई असहयोग गर्नुभयो राष्ट्र ब्याङ्कको गभर्नरले।
कुरा के छ भने अब यो सरकारले आफ्नो आफ्नो चाहिँ कमजोरी ढाक्नको लागि गभर्नरमाथि प्रहार गर्ने जुन काम गरिरहेको छ त्यो गलत कुरा हो। गभर्नरले वास्तवमा यो हामी सर्लङ्गसँग के देख्छौँ भनेदेखि गभर्नरले मुलुकको आर्थिक अवस्थालाई, खास गरी वित्तीय अवस्थालाई चाहिँ सन्तुलनमा राख्नका निम्ति देखिएका समस्याहरू समाधान गर्नका निम्ति पहल लिनुभएको, तर त्यो पहललाई उहाँले सुझाव दिनुभएको, पहल लिनुभएको, तर त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले चाहिँ नलिएको, उपेक्षा गरिएको भन्ने प्रसङ्ग पनि एकातिर छँदैछ। अर्कोतर्फ राष्ट्र ब्याङ्कले वित्तीय क्षेत्रमा देखा परेका समस्याहरूको समाधानका निम्ति लिनुपर्ने नीतिहरूका निम्ति चाहिँ जुन आवधिक रूपमा आफ्ना नीतिहरू उसले डिक्लेयर गर्छ त्यसलाई समेत पनि नियन्त्रण नियमन गर्न खोजेको भन्ने चिजहरू पनि सार्वजनिकै भएका छन्। यसरी एउटा स्वायत्त संस्थाका हैसियतले राष्ट्र ब्याङ्कले गर्नुपर्ने, राष्ट्र ब्याङ्कको गभर्नरले गर्नुपर्ने कामहरूमा पनि अब अनुचित ढङ्गले हस्तक्षेप भयो भन्ने कुरा त सार्वजनिकै भएको छ नि।
होइन, तपाईँलाई थाहा जस्तो अब सरकारलाई असहयोग गर्न मिल्छ अरे गभर्नरले राष्ट्र ब्याङ्कमा बसेर?
त्यो असहयोग भन्ने कुरा त्यो पुष्टि नभएको अब यो आरोपको कुरा हो कि निकाल्नका निम्ति निकाल्न मन लाग्यो त्यसपछि असहयोग भनेर आरोप लगाएको कुरा हो।
होइन, गोप्य सूचनाहरू उहाँले चुहाउनु पऱ्यो नि त, बाहिर ल्याउनु पऱ्यो।
त्यस्ता कुरा चाहिँ के छ भनेदेखि त्यस्तो कुरो पुष्टि हुनु पर्यो नि, एउटा एउटा आरोप लगाइदिएर हुन्छ त्यो, यो कसैले पनि पत्याउँदैन यस्तो आरोप।
अब गभर्नरलाई त छानबिन गर्नलाई समिति बनेको छ नि, समितिले त गर्ला नि त कारबाही फेरि।
त्यो एउटा चाहिँ त्यो आग्रहपूर्ण ढङ्गले बनाएको समितिले के रिपोर्ट दिन्छ त्यो अनुमान गर्न सकिने कुरा हो, यो गलत कुरा भएको छ।
त्यसो भए अब एमाले यसलाई चुनावी एजेन्डा बनाउँछ, गभर्नरलाई किन हटायो भन्ने भने।
चुनावी एजेन्डाको प्रश्न भएन नि, मुलुकको अर्थतन्त्र चाहिँ अरू धेरै बिग्रिने दिने कि नदिने भन्ने प्रश्न हो। के को चुनावी एजेन्डा? एमालेलाई चुनावी एजेन्डा चाहिन्छ, गभर्नरको एजेन्डा चाहिन्छ चुनाव जित्नका लागि। एमालेसँग अनगिन्ती एजेन्डा छन्, जनताका पक्षमा, राष्ट्रका पक्षमा सबैभन्दा ढङ्गले दह्रोसँग उभिने, खरोसँग उभिने पार्टी एमाले हो भन्ने कुरो नेपाली जनमतलाई राम्रोसँग थाहा छ। एमालेलाई एजेन्डाको अभाव हो र यो त एउटा चाहिँ सरकारले
त्यसो भए गभर्नर हटाइसकेपछि अर्थतन्त्रमा चाहिँ सङ्कटहरू आउँछ भन्ने तपाईँको भनाइ हो? सूचाङ्कहरूमा
अनि यो जुन प्रकारको सङ्कट उन्मुख अवस्थामा छ हाम्रो मुलुकको अर्थव्यवस्था, यो सरकारको यो गलत निर्णयले त्यसमा आगोमा घिउ थप्ने काम गर्यो।
समस्याहरू आउन सक्छ होइन अर्थतन्त्रमा लामो समय।
हो नि, हो नि।
त्यसो भए मलाई अब राजनीति विषयवस्तुमा कुरा गरौँ, किनभने अब एमाले पार्टीलाई चुनाव लागेको छ, तपाईँहरू देशभरि उम्मेदवारी तय गर्दै हुनुहुन्छ, उम्मेदवारी तय गर्न तपाईँहरूले अब बाँकी छ कुनै ठाउँ?
अनि हामीले चुनावको तयारीका सम्बन्धमा सबै कामहरू एउटा समयबद्ध ढङ्गले चरण अगाडि बढाएका छौँ।
सबै काम निर्धारित समयमा हामी सम्पन्न गर्छौँ। ठिक ढङ्गले हामीहरू चुनावको तयारीमा लागिरहेछौँ।
तपाईँहरूको प्राथमिकता के छ यसबाट उम्मेदवारी सिफारिसमा, मलाई बताउनुहोस् त।
अनि उम्मेदवारी सिफारिसमा जनताका माझमा लोकप्रिय, राम्रो नतिजा दिन सक्ने, योग्यता राख्ने र इमान्दारीपूर्वक जनता र राष्ट्रको सेवा गर्ने, तिनवटा चिजलाई हामी ध्यान दिन्छौँ।
टिकटमा तपाईँले नवप्रवेशलाई पनि प्राथमिकतामा राख्नु भएको छ, कसले पाउँदैछन्?
स्वाभाविक रूपमा नवप्रवेशीहरूले पनि अब आवश्यकता अनुसार ठाउँ पाउनुहुन्छ, पुराना साथीहरूले पनि ठाउँ पाउनुहुन्छ। नयाँ पुराना सबै साथीहरूलाई हामी ठाउँ दिन्छौँ र खास गरिकन मैले अघि पनि भने तिनवटा चिजलाई हामी ध्यान दिन्छौँ। एउटा चाहिँ व्यक्तिको योग्यताको कुरा हो, इमान्दारिताको र निष्ठाको कुरा हो, दोस्रो लोकप्रियताको कुरा हो। यी चिजहरूलाई ख्याल गरेर हामीले चाहिँ उम्मेदवारी सम्बन्ध तय गर्छौँ।
तपाईँले उम्मेदवारी दिइरहँदाखेरि एक्लै चुनावमा किन जान तयार भयो एमाले? पाँच दलीय गठबन्धनको विपक्षमा महाभारत होइन भने यो तपाईँलाई गाह्रो पर्दैन विरुद्धमा?
अनि एमाले एक्लै जाँदाखेरिमा के हो त, कसलाई किन पिर पर्यो एमाले एक्लै जाँदा?
होइन, गाह्रो हुन्छ नि, सकस हुन्छ नि त एमालेलाई फेरि।
के को गाह्रो, के को गाह्रो? एउटा चिज के बुझ्नुहोस् भने नेकपा एमाले यस्ता गठबन्धन पहिला पनि देखे, भोगेको, बेहोरेको, सामना गरेको, गठबन्धनलाई पराजित गरेको पार्टी हो। यो चाहिँ नेकपा एमालेका निम्ति गठबन्धन नयाँ कुरा होइन। अघिल्लो निर्वाचनमा पनि स्थानीय तहमा काङ्ग्रेस र माओवादीका बिचमा गठबन्धन थियो। त्यो गठबन्धनलाई परास्त गरेर एमाले चुनाव जितेर आएको पार्टी हो। अघिल्लोचोटि पनि काङ्ग्रेस माओवादी सरकारमा थिए, गठबन्धन गरेका थिए, हामी प्रतिपक्षमा थियौँ, एक्लै लडेका थियौँ। त्यस कारणले गठबन्धन के हो, त्यो गठबन्धनसँग कसरी चुनाव लड्नुपर्छ भन्ने कुरा राम्रोसँग एमालेलाई थाहा छ। र फेरि कुरा के हो भनेदेखि हामी चाहिँ गठबन्धनमा चाहिँ भन्दा पनि जनमतमा विश्वास गर्छौँ। जनमत के छ, नेपाली जनमतले के भनिरहेको छ? आज नेपालको जनमतको मुख्य ट्रेन्ड, मुख्य प्रवृत्ति के हो भने नेकपा एमालेलाई वास्तवमा जसले राष्ट्रको पक्षमा, जनताको पक्षमा विभिन्न महत्त्वका कामहरू गर्दै अगाडि बढिरहेको छ, यस्तो पार्टीलाई चाहिँ के भनेदेखि कर्नर गर्न खोजियो। त्यस कारणले यो पार्टीलाई फेरि हामी एउटा सशक्त ढङ्गले जिम्मेवारीमा पुनर्स्थापित गर्नुपर्छ, सबै तहका जिम्मेवारीहरूमा पुनर्स्थापित गर्नुपर्छ भन्ने त्यो अनुभूति आम जनतालाई छ। त्यस कारणले नेपाली मतदाताले यसपटकको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेलाई निर्वाचित गर्नुहुन्छ, हाम्रो त्यो विश्वास छ। त्यसपछि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि एमालेलाई निर्वाचित गर्नुहुन्छ, हाम्रो त्यो विश्वास छ। त्यस कारणले हामी जनतामाथि यो गणना, यो चाहिँ गठन सुन्नुहोस् छोड्नुहोस् भने त्यस देखिहालेछ कति कुल शक्तिशाली छ छैन।
होइन, तपाईँको विश्वास छ, तर जनताले के गर्छ त्यो हेर्न बाँकी छ। पाँच दलीय गठबन्धन शक्तिशाली छ, फेरि तपाईँलाई थाहा छ सबै ठाउँ।
अहिले पछि पर्सि हुने निर्वाचनमा देखिन्छ, 30 गतेपछि तपाईँले भन्नुहोला।
होइन, एक महिनापछि निर्वाचन हुँदैछ, थाहा भइहाल्छ नि अब त, होइन?
अनि एमाले
एक महिना कुर्ने हो जनताले।
त्यो सब कुरा थाहा हुन्छ।
मलाई बताउनु, जस्तो गठबन्धनसँग तपाईँहरूले छ नि
हामी तपाईँलाई म फेरि प्रश्न भनौँ कि हामी एक्लै लड्छौँ र एक्लै जित्छौँ
एक्लै लड्छौँ र एक्लै जित्छौँ, अनि राप्रपा नेपालसँग तपाईँले किन कुराकानी गरिरहनु भएको छ कमल थापासँग?
हो। अनि यस्तो छ नि, के छ भने हामी पनि त्यो कुरा के हो भनेदेखि हामीले चाहिँ मूलभूत रूपमा नेकपा एमाले एक्लै लड्छ। अब कतिपय साथीहरूले एमालेसँग चाहिँ भन्नु सद्भावपूर्ण ढङ्गले सहकार्य गर्न चाहनुहुन्छ भने उहाँहरूको स्थिति अनुसार हामीले कतिपय ठाउँहरूमा उहाँहरूलाई पनि स्पेस दिने कुरा एउटा कुरा हो। तर एमाले मूलत एक्लै लड्छ।
तर राप्रपा र राप्रपा नेपालसँग अथवा नेतृत्व विप्लवसँग तपाईँहरूको सहकार्य हुँदैन। हिजो केपी शर्मा ओलीले भन्नुभयो सूर्य चिन्ह लिएर चुनाव लड्नु, तर चुनाव बिथोल्ने काम नगर्नुहोस् भनेर उहाँले कडा चेतावनी दिनुभएको छ नि त।
अब चेतावनीको कुरा भएन। अब अहिले के छ भने निर्वाचन परिणामलाई मुख्य कुरो भनेको निर्वाचन परिणाममा चाहिँ प्रतिकूल प्रभाव नपरोस् भन्ने कुरा हो। हामी चाहिँ कतिपय साथीहरू, कतिपय समूहहरू सूर्य चिन्ह लिएर पनि लड्न चाहिँ तयार हुनुहुन्छ भनेदेखि त्यस्तो अवस्थामा स्थानीय तहमा कतिपय ठाउँहरूमा हामीले त्यसरी सोच्न सक्छौँ कुरा त्यो।
त्यसमा अब तपाईँहरू राप्रपा नेपाल बाहेक अन्य दलसँग तालमेल गर्नुहुन्न चुनावमा स्थानीय तहमा।
त्यस्तो यो बाहेक त्यो बाहेक भन्ने छोड्नुहोस् न, मैले भने नि एमाले मूलत आफ्नो शक्तिमा आधारित भएर अगाडि बढ्छ।
होइन, तपाईँहरू महन्त ठाकुरको पार्टीसँग मधेस प्रदेशमा सहकार्य गर्ने भनेर भनिरहनु भएको छ, कति सम्भव छ मलाई बताउनुहोस् त?
अब सुन्नु न, तपाईँलाई मैले अघि भनिसकेँ त एमाले मूलत आफ्नो शक्तिमाथि आधारित भएर अगाडि बढ्छ।
लोकतान्त्रिक समाजवादीसँग
कतिपय ठाउँमा सकारात्मक शक्तिहरूलाई साथमा लिएर हिँड्नुपर्ने आवश्यकता देखा पर्यो भने हामी साथमा लिएर हिँडौँला, त्यो एउटा चिज हो। तर एमाले मूलत आफ्नो शक्तिमाथि आधारित भएर अगाडि बढ्छ।
अब नेतृत्व चयन विप्लवलाई तपाईँहरू चुनावमा लिएर जान चाहनुहुन्छ चाहनुहुन्न अहिलेको अवस्थामा?
अनि उहाँहरूलाई त्यो उहाँहरू चुनावमा आउनै पर्यो नि, के भनेदेखि उहाँहरूले त त्यो चाहिँ एउटा चाहिँ हिंसात्मक विद्रोहबाट शान्तिपूर्ण बाटोमा संविधानको दायराभित्र फर्काउन त स्वयं नेकपा एमाले नेतृत्वको कमरेड केपी शर्मा ओली नेतृत्वको सरकारले नै पहल गरेको, उहाँहरूसँग चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ राजनीतिक सम्झौता समेत गरेको हो। त्यस कारणले उहाँहरू त आउनै पर्यो नि। जहाँसम्म त्यो चाहिँ के छ भनेदेखि अहिले हामी यो कुरा होसियार छौँ कि नेत्र विक्रम चन्द्रजीहरूलाई देखाएर त्यसपछि निर्वाचन सार्ने कोसिस हुन खोज्दैछ, त्यो कुराप्रति पनि हामी धेरै होसियार छौँ। त्यस्तो गलत कुरा एमाले मान्न सक्दैन। कुनै पनि बहानामा निर्वाचन सार्ने वा टार्ने कुरा एमालेलाई मन्जुर हुन सक्दैन।
होइन, सरकारले भनेको छ नेतृत्व चन्द विप्लवलाई पनि चुनावमा लिएर जानुपर्छ। तपाईँहरू नै सरकारमा हुँदाखेरि केपी शर्मा ओलीले 3 बुँदे सम्झौता गर्नुभएको होइन भने
र अहिलेसम्म के हेरेछ यो सरकारले, के हेरेको थियो त? अब जस्तो नेत्र विक्रम चन्द्रजीहरूसँग जुन प्रकारको वार्ता भयो, छलफल भयो, सहमति भयो, अघिल्लोचोटि चाहिँ अघिल्लो सरकारले सहमति गर्यो, त्यो सहमति कार्यान्वयन गर्ने काम त सरकारको हो नि। नेकपा एमाले सरकारमा छन ती सहमति कार्यान्वयनका को प्रक्रिया तीव्र गतिमा अगाडि बढिरहेको थियो। अहिले यतिका समयसम्म त्यो सरकारले किन त्यो सहमति कार्यान्वयन गर्दैन?
नेतृत्व चन्दलाई चुनावमा लिएर जानको लागि सरकारले गृह कार्य सुरु गरेको छ।
उहाँहरूसँग भएको सहमति
गृहमन्त्री बालकृष्ण खानले कुराकानी गरिरहनु भएको छ, विभिन्न पक्षहरू लागिरहेका छन्।
सुन्नु न, उहाँहरूसँग भएको सहमति कार्यान्वयन गरेर अनि उहाँहरूलाई चुनावमा जाने परिस्थिति निर्माण गर्ने त सरकारको जिम्मेवारी। के ढिलो गरेको सरकारले? खुरुखुरु चाहिँ बन्दीहरूलाई छोड्ने लगायतका अरू के के सहमति भएका छन्, ती सबै चिज गर्नु परेन।
सहमति तपाईँले गरेको हो नि त, सबै किन गर्छ सरकारले?
सहमति गरेको त सहमति त सरकारका हैसियतमा हामीले गरेको हो। त्यस कारणले के त भन्नु सक्नु पर्यो त्यो सहमति बेठिक छ भने, बेठिक छ भनेर भन्न नसक्ने हो भनेदेखि त त्यो कार्यान्वयन गर्नु पर्दैन। यो सरकारले त्यो कार्यान्वयन गर्ने सरकारको जिम्मेवारी होइन, सरकार निरन्तरतामा चल्ने संस्था होइन।
होइन, विप्लवजीको भनाइ के छ भन्दा चुनाव सारौँ, अहिले नगरौँ, मङ्सिरमा लिएर जाउँ।
त्यो चाहिँ हुँदैन, त्यो गलत कुरा हो। मुलुकलाई संवैधानिक भ्याकुमतिर लग्ने कुरा हुन्छ। चुनाव सार्ने कुरा, चुनाव टार्ने कुरा त्यो चाहिँ विप्लवजीहरूले पनि सोच्नु हुँदैन, त्यो उचित हुँदैन। उहाँहरूले यो सरकार, यो गठबन्धन सरकारले चुनाव सार्न खोजिरहेछ, चुनाव टार्न खोजिरहेछ। उहाँ त्यो चाहिँ यही चुनाव सार्न खोज्नेहरूका लागि, चुनाव सार्न खोज्नेहरू, टार्न खोज्नेहरूका लागि विप्लवजीहरूले पनि भर्याङ हालिदिने काम गर्नु हुँदैन।
त्यो सरकार चुनाव चाहँदैन भने तपाईँको निष्कर्ष भनाइ हो।
त्यो त कुनै लुकेको कुरा हो र धेरैतिरबाट चाहिँ आइ नै रहेछ नि। विभिन्न सरकारमा संलग्न दलहरू तिनका चाहिँ नेताहरूले नै नेताहरूको सार्वजनिक अभिव्यक्ति त आइरहेको छ त।
त्यसमा मलाई के बताउनुहोस् भन्दा अहिलेको अवस्थामा चुनावमा अब कुनै पनि तलमाथि हुनु हुँदैन होइन, ठ्याक्कै वैशाख 30मै हुनुपर्छ।
तलमाथि गर्ने कुरा मुलुकका निम्ति, लोकतन्त्रका निम्ति, जनताको सार्वभौम अधिकारका निम्ति अत्यन्त नकारात्मक कुरा हो र त्यसले दूरगामी रूपमा देशलाई धेरै ठुलो नोक्सान गर्छ।
तर अब एउटा विद्रोही शक्तिलाई बाहिर राखेर चुनावमा जाँदाखेरि गाह्रो होला नि, फेरि समस्या होला नि।
किन बाहिर राख्ने? कसले भन्यो बाहिर राख्ने? उहाँहरूलाई त चुनावमा ल्याउने काम चाहिँ पहल गर्ने हामी हो नि। संवैधानिक प्रक्रियामा ल्याउने निम्ति पहल गर्ने पार्टी त नेकपा एमाले हो। नेकपा एमाले नेतृत्वको सरकारले गरे हो, बाहिर राख्ने भन्ने प्रश्नै भएन नि।
होइन, मलाई छ नि उपाध्यक्ष के बताउनुहोस् भन्दाखेरि जहाँ जाँदै अहिलेको अवस्थामा जस्तो एमाले जुन ठाउँमा चुनाव जितेको छ नि ती सिटमा भागबन्डाको मुडारेटी बाहिर आएको छ। आफूले जितेको स्थानमा छ नि सायद दलले राख्ने, एमाले जितेको चाहिँ मेयरदेखि वडा सदस्यसम्मको 14,099 पदमा चाहिँ मतभारको आधारमा भागबन्डा गरी सत्ता गठबन्धनको 5 दलले टुङ्गो लगाए।
के फरक पर्छ? सुन्नु न, हेलो,
तपाईँलाई अब एकदम महाभारत
म तपाईँलाई एउटा चिज बताइदिन्छु। यो सरकारले जानेको यति भागभन्डा होइन, कुन ठुलो कुरो हो? भागभन्डा मात्रै जानेको छ यसले। यो बने यो गठबन्धन के का लागि? भागभन्डाका लागि, बाँडफाँडका लागि, लेनदेनका लागि। यसले जानेकै त्यति छ, भागभन्डा गर्छ। यो भागभन्डा सरकार हो। भागभन्डा सरकारले भागभन्डा गरे कुन ठुलो कुरो भयो?
होइन, एमालेलाई हराउन भागबन्डा
अब भागभन्डा गर्ने, बाँडी चुडी गर्ने भन्दा बाहेक के छ? आफ्नो लोकतन्त्रमा आफ्नो नीति, आफ्नो विचार, आफ्नो घोषणापत्र, आफ्नो प्रतिबद्धताका आधारमा, आफ्नो संगठनात्मक शक्तिको आधारमा चुनावमा जान्छन् कि त्यसपछि भागभन्डा गरेर चाहिँ मिलेर त्यसपछि लड्छन् मान्छेहरू, दलहरू? लोकतन्त्रमा के? म प्रश्न गर्न चाहन्छु, नेपाली कङ्ग्रेस जस्तो नेपालको सबभन्दा आफूलाई पुरानो लोकतन्त्रवादी भन्ने पार्टी, उसले समेत पनि अब एक्लै चुनाव लड्न आँट नगर्ने ठाउँमा पुगेको हो। माओवादी त्यत्रो विद्रोहको चाहिँ हामी नायक हौँ भन्ने पार्टी अब एक्लै चुनाव लड्न नसक्ने ठाउँमा पुग्या हो। एमालेसँग एक्लै चुनाव लड्न सकिन्न भन्ने विश्लेषणका साथमा, निष्कर्षका साथमा उहाँहरूले गठबन्धन गर्नुभएको छ, भागभन्डा गर्नुभएको छ। कुन ठुलो कुरो हो?
होइन विष्णुजी,
उहाँले त एमालेको जित त स्वीकार गरिसक्नुभयो, एमालेको अग्रता त स्वीकार गरिसक्नुभयो। एमालेलाई एक्लै जित्न सकिन्न भन्ने सत्तारूढ दलका नेताहरूको त सार्वजनिक अभिव्यक्ति आएकै छ।
होइन विष्णुजी, तपाईँलाई थाहा छ नि, जस्तो तपाईँ नै गठबन्धनको सूत्रधार हो नि त।
एमालेलाई एक्लै मलाई राख्नु दिनुहोस् न, मलाई राख्नु दिनुहोस्। एमालेलाई एक्लै परास्त गर्न सकिन्न भन्ने विश्लेषणको साथमा, एमालेसँग एक्लै लड्न सकिन्न भन्ने विश्लेषणका साथमा एमालेको अग्रतालाई उहाँले स्वीकार्नु हो। एमाले बलियो पार्टी हो, एमाले लोकप्रिय पार्टी, एमाले शक्तिशाली पार्टी हो। यो बलियो छ, लोकप्रिय छ, शक्तिशाली छ, त्यसले गर्दा यसलाई एक्लै परास्त गर्न सकिन्न। त्यस कारण मिलौँ, भागभन्डा गरौँ। यो भागभन्डावादी गठबन्धन हो कि अब त त्यसमा के कुरा गरौँ, भागभन्डावादी गठबन्धन, प्रजातन्त्रवादी, मार्क्सवादी, लेनिनवादी, माओवादी, केजेवादी होइन, यो भागभन्डावादी गठबन्धन हो कि। यो भागभन्डावादी गठबन्धनले भागभन्डा गर्छन्, कुन ठुलो कुरो हो?
होइन विष्णुजी, तपाईँ सुन्नुहोस् न, होइन
भागभन्डा किन गर्छ त भन्दाखेरि एमालेसँग एक्लै लड्ने भ्याउ नभएर, हिम्मत नभएर, त्यो जनाधार नभएर, त्यो आत्मविश्वास नभएर उहाँहरू मिलेर लड्ने, भागभन्डा गर्ने। यसले एमालेको जितलाई, एमालेको अग्रगतिलाई, एमालेको प्रगतिलाई केही फरक पर्दैन।
तपाईँ पनि भागभन्डाको पक्षमा हुनुहुन्थ्यो पहिला, माओवादी केन्द्र र एमाले मिलाउनु तपाईँ हो।
छोड्नुहोस् न, के को माओवादी केन्द्र भागभन्डाको कुरा हो।
2074 सालमा तपाईँले सङ्घ र प्रदेशमा छ नि चुनावमा तालमेल गराएको होइन, गठबन्धन गराएको होइन।
अब तपाईँलाई चाहिँ मैले भने त्यति बेला त्यो छोड्नु, त्यो कुरो के छ भनेदेखि त्यति बेला त हामी पार्टी एक्लै गऱ्यौँ नि, तर चलेन नि त्यो कुरा। त अहिले आजको रियालिटी हेर्नुहोस् न, आजको रियालिटी के हो भन्दाखेरि एमाले शक्तिशाली भयो, एमाले प्रतिपक्षमा छ, एमालेलाई चाहिँ संसदबाट परास्त गर्न सकिएन, संसदको अङ्कगणितले परास्त गर्न नसकिने भएपछि होइन परमादेशका माध्यमबाट सत्ताच्युत गरियो, तर पनि एमाले बलियो छ। यो बलियो एमालेलाई हराउन के गर्ने भन्दा एक्लै त सकिँदैन, एक्लै एमालेको विरुद्ध चुनाव लड्न सकिन्न, त्यस कारणले गठबन्धन गरौँ। उहाँहरूको गठबन्धनको शास्त्र, गठबन्धनको सिद्धान्त त यही हो नि। त्यस कारणले यो गठबन्धनवादी सरकार हो। अब यो उहाँहरूको यो गठबन्धनवादलाई हामी सहज ढङ्गले परास्त गर्छौँ, हामी आफ्नो बलमा चुनाव लड्छौँ, उहाँहरू गठबन्धन गरेर आउनु चाहिँ केही फरक पर्दैन, यसले एमालेको जितलाई रोक्न सक्दैन।
Thank you so much Vishnuji, thank you so much. समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, धन्यवाद।
Thank you so much. म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. म धेरै धेरै धन्यवाद दिन।
यो हो नेपाली रेडियो